विवाह वर्षगाँठको।
Happy anniversary. तेरे बिना ये गहने गाते सब बोझ जैसे लगे। सजन की बाहों का एक ही सहारा सारे गम हल्के करे। मंदिर की सीढ़ी चढ़ चढ़ मांगू एक तुझे ही हर बार। मेरी दुआ में बस तू ही तू है, बाकी ही सब संसार।
अगर ना आया तू इस जन्म में, मैं यूं ही पत्थर बन जाऊं। तेरे नाम की चिता जला कर इस जीवन से विदा हो जाऊं।
एक मुलाकात जरूरी है सजन।
सुवास, यो खुसीले रमाएको मन, यो साँझ, यो सुवास, यो खुसीले रमाएको मन, यो गीत, यो सङ्गीत, दिलभित्र उठेको उमङ्ग। म भन्छु मायालु यो पिरतीको खेल हो। म भन्छु मायालु यो पिरतीको खेल हो, पिरतीको खेल हो।
यो साँझ, यो सुवास, यो खुसीले रमाएको मन, यो गीत, यो सङ्गीत, दिलभित्र उठेको उमङ्ग। म भन्छु मायालु यो।
दिदी, यता हेरिदिनु। ल हजुर, आउनुहोस्, आउनुहोस्। आयो, आयो म त। ल है, ग्याङ टोली आयो, ल। ल है, आयो टोली, ल। ए, चेस है, चेस है। सोल्टीहरू है, हेडलाइटमा आउँछ भोलि। ल है हजुर। Chess, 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 chess. Chess है सोल्टीहरू, चेस, चेस, चेस। ल, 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 छिर्दै गरौँ। ल, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ढोका तानिदिउँ त यसो। ल, घर आउनु है सोल्टीहरू, ल। ल है। ल है भाइ। यता, यता, कान्छा। ल। ए, भिडियो हुँदैछ यहाँ। ल है।
आयोजन यहाँ उपस्थित हुनुहुने आज हाम्रो मेरो प्यारो दाइ सुरज दाजु र मेरो प्यारो भाउजू सङ्गीता दाजुको लागि आज 17औँ उहाँको वैवाहिक जीवनको वार्षिक उत्सवका लागि उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा उहाँहरूको यो जति पनि 17 वर्ष बितेको छ, त्यसभन्दा पनि अझै फुलोस् फलोस् र उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
Thank you.
विगतका दिनहरूमा जति पनि असफल हुनुभएको थियो तपाईँहरूको आफ्नो जीवनमा, आजको दिनदेखि अझै दुई फुट्किला माथि जाओस् भन्दै उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। यसै गरी उहाँहरूको वैवाहिक जीवनको लागि एउटा सम्मान स्वरूप अथवा आशिष स्वरूप हाम्रो प्यारो मकाउको यहाँ उपस्थित हुनुभएको सबभन्दा अलि बुजुर्ग मान्छे, हाम्रो मकाउ तामाङ हेदुङ सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कलबहादुर तामाङज्यू।
17औँ ह्याप्पी एनिभर्सरी डे मेरा ज्वाइँ साहब र बहिनीलाई, विशेष गरी उहाँहरूको अहिलेसम्मको जे जस्तो कार्य, उहाँहरूको प्रगति, उन्नति, स्वास्थ्य रहँदै आउनुभएको थियो, त्योभन्दा अझ आगामी दिनहरूमा एकदमै राम्रोसँग अझ डबल, ट्रिपल, चौरल हुँदै उन्नति, प्रगति, स्वास्थ्य र सबभन्दा मेरो खुसी रहनुहोस्। परिवारजनमा सधैँ सुस्वास्थ्य, दीर्घायु, सबैमा उन्नति भएर हामीलाई जसरी यहाँ मकाउमा बाँच्न सिकाएका छौँ, जति सहयोग गर्नुभएको छ, आगामी दिनमा झन् बढी हुन जाओस् र यसको लागि तपाईँहरूको प्रगति होस् र प्रगति भए पछाडि हामीले पनि सहयोग गर्न मिल्छ र हामी यहाँहरूको जुनसुकै कदममा, जुनसुकै अवस्थामा, जुनसुकै कार्यक्रममा हामी उहाँहरूलाई हामीले सकेको, हामीले भ्याएको, हाम्रो समयले भ्याएको, हाम्रो क्षमताले भ्याएअनुसार सधैँ सबै सहयोग रहनेछ र सबैबाट आशीर्वाद। आज आउनुभएको सम्पूर्ण हाम्रा आफ्नो विभिन्न अमूल्य समयलाई साथी राखेर, आफ्नो विभिन्न कार्यक्रमहरूलाई साथी राखेर अमूल्य समयलाई प्रदान गरेर यहाँहरूको एनिभर्सरी चाहिँ उपस्थित भएर रमाइलो गरिदिनुभयो, आशीर्वाद दिन आउनुभएको सबैलाई मेरो व्यक्तिगत तर्फबाट र हामी सबै आज यो बहिनी ज्वाइँको तर्फबाट सबैलाई आशीर्वाद। आगामी दिनहरू यसरी नै उन्नति प्रगति हुँदै जाँदै गर्दा फेरि पनि यसरी सबैले साथ सहयोग दिएर सबैले हामी एकता, अनेकतामा एकता, सबैजना एकै मकाउको एउटा परिवारको एउटा पोखरीको माछा जस्तै हामी खेलेर हुर्केर रमाइलो गरेर बाँच्ने अवस्था मिलोस् भन्ने सबैमा अपेक्षा राख्दै फेरि पनि पुनः 17औँ एनिभर्सरी डेको शुभकामना र सधैँ खुसी रहनुहोस्। धन्यवाद।
धन्यवाद कलबहादुर तामाङज्यू। र उहाँले बोलेका आशिषहरू उहाँहरूलाई चाहिँ भगवान्ले रक्षा पनि गरून्, पुरा पनि गरून् भन्दै अब लगत्तै यात्रा यहाँका मकाउका अध्यक्ष पनि हुनुहुन्छ, कृपया केशवराजजी दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धन्यवाद। यहाँनिर सुरज भाइ, सङ्गीता बहिनी, यहाँले आफ्नो 17औँ एनिभर्सरी, होइन, जुन सङ्घर्षले, आफ्नो परिश्रमले, आफ्नो लगावले, आत्मविश्वासले, एकअर्काप्रतिको प्रगाढ मायाले अगाडि बढाएर 17औँ एनिभर्सरी मनाउन सफल हुनुभयो। यो कार्यक्रममा हामीलाई अतिथि बनाएर हामीलाई यो एउटा गर्व गर्ने मौका दिनुभयो, तपाईँहरूलाई शुभकामना दिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म लगायत सम्पूर्ण उपस्थित यहाँ महानुभावहरूको तर्फबाट। भन्नुपर्ने धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ। म के मात्र भन्छु भने यहाँहरू सामाजिक कार्यमा, आफ्नो व्यक्तिगत उसमा, सामाजिक सोसियल मिडिया हरेक क्षेत्रमा उहाँहरू एकदम अगाडि हुनुहुन्छ। यसरी अगाडि बढ्दै जानुहोला। यहाँहरूलाई मैले चिनेको पनि टिकटकको माध्यमबाट पहिलोपटक चिनेको थिएँ। यो प्रक्रियाहरू एकदम सबै क्षेत्रमा यहाँहरूको खुट्टा पाइलाहरू अगाडि बढ्दै जाओस्। 50औँ पटक सिल्भर जुब्लीको कुरा अघि आएको थियो, त्यो कुरा हुँदै जाओस्। त्यसको लागि म मेरो तर्फबाट अनि सम्पूर्ण तपाईँ हामी सबैको तर्फबाट उहाँहरूलाई हार्दिक शुभकामना। ताली। Thank you, thank you, thank you.
गरी क्यान्डल फुकी आफ्नो चाहिँ सुरु गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्णले ताली दिएर साथ दिनुहोला। अब यसै गरी 17 वर्ष त आफ्नो माया मोहमा बाँड्नुभयो भाउजू। आज दाजु, तपाईँले यो केक उहाँलाई चाहिँ खुवाएर अझै मायामा तान्नु होला है त। उहाँहरूको आशा गरौँ उहाँहरूको ढुकुर जोडीको सम्बन्ध सदैव यसै गरी रहिरहोस्। हजुर, एउटा कुरा। यतिको 17 वर्ष मेरो दाइलाई जति पनि तपाईँले चाहिँ दुःख दिनुभयो नि, आशा राखौँ आजदेखि दुःख दिनु हुँदैन। Just joking है। Once more, once more, once more, once more. Cross your hand. Oh! Yes. That's the love spread. अब यसै गरी उहाँहरूको बुलन्द यतिका सुमधुर सम्बन्धको बावजुद 17 वर्षसम्म कटिसक्नुभयो। अझ पनि आगामी दिनमा अझै पचासौँ वर्ष सँगै यसरी नै माया, आफ्नो सम्पूर्ण मनका भावनादेखि लिएर सम्पूर्णलाई आदान प्रदान गर्दै अझै सम्बन्धलाई प्रगाढ पार्नको लागि उहाँहरूले एक अर्कालाई आफ्नो माया ल्याउनु भएको छ। ल, यसै गरी सरप्राइज अनुसार एक अर्काको आफ्नो चाहिँ मायाको उपहार साटासाट गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैले ताली दिएर साथ दिनुहोला। यसरी बोल्दै गर्दाखेरि सुनको भन्दा मनको माया अझै बढी साट्नु होला। त्यसका लागि धेरै धेरै शुभकामना गर्न चाहन्छु। हस्। Okay. Happy 17th anniversary! Once more, happy 17th anniversary! Okay, यसै आफ्नो मायाको चिनो आदान प्रदान कार्यक्रमसँगै अब केकको आदान प्रदान गर्न सुरुवात गर्न चाहन्छु।
उहाँहरूको सुमधुर माया। जेम्स ब्रदरले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ, कृपया go ahead.
युनिभर्सिटीको कलरलाई शुभकामना। एउटा साइकल चाहिँ हाम्रो डेनमार्कको हाम्रो तामाङ धेनुङ समाजको अध्यक्षज्यूले दिनुभएको। अर्को लेख्ने है, यहाँ हुनुहुन्न, पूर्ण गुरुङ, लेङ्मा। हाम्रो समिति, हाम्रो एन्जल, हाम्रो भेनेसियन गुरुङ, त्यसपछि हाम्रो स्टार वर्ल्ड सहित सबैले चाहिँ समारोहमा यो है।
धन्यवाद।
तपाईँ धेरै धेरै शुभकामना छ। यस्तो खालको एनिभर्सरी 3-3 महिनामै।
ल, यसै गरी शुभकामना दिनुहोला।
आज हाम्रो बहिनी र भाइको 17औँ चाहिँ यो एनिभर्सरीको शुभकामना, धेरै धेरै शुभकामना, फलोस्, उत्तरोत्तर प्रगति होस्। र यो मात्र नभएर आज हामी यति खुसी छौँ कि धेरै नै खुसी छौँ आज, किनभने हाम्रो यो रेस्टुरेन्ट ओपन गरेको भर्खर आज 2 दिन मात्र भएको छ। 2 दिन पछाडि नै बहिनीले यहाँ चाहिँ एउटा पार्टी एटेन्ड गर्नुभयो र पार्टी फर्स्ट एटेन्ड गर्नुहुने बहिनीको लागि धेरै धेरै शुभकामना। र यस्तो कार्यक्रमहरू फेरि फेरि पनि बहिनीले ल्याइरहोस्, यहाँ आइरहोस् र देखि र सम्पूर्ण यहाँ उपस्थित भएका मेरा अग्रजहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूको माया साथ सधैँ चाहिरहन्छ, सदैव चाहिँ हाम्रो शिर उपर रहिरहोस् र तपाईँहरूको लागि हामीले गर्नुपर्ने सहयोग अनि कहिलेकाहीँ तपाईँहरूको प्रोग्राम हुने कुनै के छ भने हामीलाई पनि सम्झिनु होला। हामीले गर्न सक्ने सहयोग हाम्रो तर्फबाट, हाम्रो यो एसियन फुडको तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्नेछौँ र तपाईँहरूको माया, अथाह मायाको हामीलाई खाँचो छ। तपाईँहरू आइदिनु होला, फेरि फेरि पनि यहाँ आएर फेरि यसो रमाइलो गरिदिनु होला। र सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरी मेरो सङ्गीता बहिनी र मेरो भाइको लागि विशेष फेरि पनि 17औँ एनिभर्सरीको शुभकामना व्यक्त गर्न चाहन्छु। म लगायत मेरो सम्पूर्ण मेरो यो एसियन फुडका तर्फबाट र मेरो तर्फबाट फेरि पनि शुभकामना।
धन्यवाद एसियन फुड मकाउका एसोसिएसन र लगत्तै। धन्यवाद अशोक गुरुङ दाजु। र यसै लगै क्रमशः हजुरहरू यथास्थानमा आएर उहाँलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
व्यक्त गरिदिनु हुन उहाँहरू।
कता गयो फोटो देखाएको जस्तो लाग्छ।
ल, ल। ताली, ताली, ताली। ल, यसै गरी एक दम्पतिले अर्को दम्पतिलाई कसरी शुभकामना दिनु हुँदो रहेछ। ल, let's go on.
सबैजनालाई नमस्कार। आज हाम्रो दाइ भाउजूको 17औँ एनिभर्सरीमा सबैजना आएको छौँ, सबैजनालाई रमाइलो पनि भइराखेको छ।
बहिनी, यता हेरिदिनु न।
दादा भाउजूको जिन्दगी सधैँभरि यसरी नै हाँसी खुसी उत्तरोत्तर प्रगति होस्, यस्तै शुभकामना व्यक्त गर्दछु। हवस्, धन्यवाद। Once again, happy anniversary, happy anniversary.
Okay, भाइ बहिनीले दिएको आशिष।
सुस्वास्थ्यको कामना।
धन्यवाद। आउनुभयो, यस्तो व्यस्त समय पनि मिलाएर उहाँहरू हाम्रोमा उपस्थित भइदिनु भयो, धेरै खुसी लाग्यो। Thank you so much. धन्यवाद।
बहिनी, खोइ यहाँ हो, सुटुक्कै हो क्या हो? केही देखिएन त हामीले त।
बेहुलाको भाइ। बेहुलीको साली छ कि छैन? ग्रुप फोटो नगर्ने हो? ए, बाँकी
सम्झना हुन्छ।
यता हेर्नु।
ल, सक्यो होइन?
Thank you.
Okay, ल, साइड।
यो रातै रमाइलो, यो साथै रमाइलो, यो रातै रमाइलो, यो साथै रमाइलो, नयाँ नयाँ जिन्दगीको बाटै रमाइलो।
तपाईँले खाता पनि एक कुन्टा लगाइदिनु भयो। मैले चाहिँ एउटै ल्याएको छु नि।
दामी लजिक हो।
कहिले पनि नसोधेको।
ठिक छ, ठिक छ, ठिक छ।
है, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना है, सबै फलोस् फुलोस्, हाम्रो चाहिँ आशीर्वाद लागोस् है त। होइन, होइन, फुका। एउटा फोटो खिच्दैछ त, अनि कहाँ फुका? यो फुका त फुकियो त फेरि। ल,
ल दाइ, हो, ल दाइ। एउटा डोरीमा दुईटा बाख्रा छ।
अनि यो होइन, होइन, एक कुन्टा होइन, दुईटा।
होइन, जोक गरेर भन्नु। दामी, ल।
वार्षिकोत्सव, 17औँ वार्षिकोत्सव वर्षगाँठको उपलक्ष्यमा हजुरहरू सम्पूर्ण यो परदेशको ठाउँमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइदिनु भयो। यति धेरै व्यस्त समयका बावजुद पनि हाम्रो दुःख सुख साट्नको लागि र हामीलाई आशीर्वाद दिनको लागि तपाईँहरूको उपस्थित रह्यो। यो उपस्थितको लागि हृदयदेखि धन्यवादसहित नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै समय 17औँ वर्ष यति सजिलो थिएन, सहज थिएन। धेरै उतार चढावका बावजुद पनि आज यो ठाउँमा आएर तपाईँहरूको साथ, सपोर्ट र मायाकै कारणले यहाँ उभिएर दुई शब्द बोल्न सक्ने बनेकी छु। तपाईँहरूले यस्तै माया, यस्तै सद्भाव, यस्तै आशीर्वाद दिइरहनुहुन्छ भन्ने पूर्ण आशा र विश्वास राखेकी छु। साथै मैले यो परदेशको ठाउँमा उभिएर यसरी बोल्न सक्ने बनाइदिनु हुने मेरा आदरणीय मेरा मातापिता, जसले आज मलाई जन्म दिनुभयो, उहाँहरूप्रति एकदम सम्झनासहित मैले जन्माएको छोरालाई पनि धेरै मिस गर्दैछु। त्यस्तै गरेर उहाँलाई जन्म दिने मेरा प्यारा सासुबा, ससुरा बा र सासु आमाप्रति पनि म धेरै नमन व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूलाई धेरै सम्झना। अनि मेरो प्रिय श्रीमान, जसले लाइफमा कहिले पनि मलाई चाहिँ म एक्लो महसुस गर्नु दिनु भएन, हरेक ठाउँमा। र म कहिले पनि उहाँको बायाँमा सधैँभरि दायाँ बायाँ रहिरहे, उकाली ओह्राली जस्तोसुकै परिस्थितिमा पनि मेरो हात छोड्नु साथी राम्रोमा पनि एक्सेप्ट गर्नुपर्छ, नराम्रोमा नि एक्सेप्ट गर्नुपर्छ। तर उहाँले चाहिँ के चाहिँ गर्नु, यो बाटो चाहिँ राइट छैन है, यो रङ वे हिँडिरहेछस् भनेर जहिले पनि उहाँले मलाई सही बाटो, सही मार्गदर्शन र साथ, सपोर्ट र माया गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो लाइफमा आइदिनु भयो र मलाई ह्यान्डल गरिदिनु भयो। 17 वर्ष भयो। अबको जीवनको अन्तिम कालसम्म पनि उहाँकै काखमा रमाउने इच्छा छ। भगवान्ले पुरा गरिदिन्छन् भन्ने पूर्ण आशा विश्वास राखेकी छु। Miss you all. धन्यवाद सबैजनालाई। तपाईँहरूलाई झन् हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। Thank you. मेरो फ्यामिली, मेरो परिवार बनिदिनु भएको छ हजुरहरू। यो साथ, यो सपोर्ट, यो माया कहिल्यै पनि नटुटोस्। नेपालमै रहे पनि, विदेशमै रहे पनि तपाईँ हामी सधैँभरि हर दुःख, हर सुखमा साथ रहनेछौँ भन्ने पूर्ण आशा विश्वास राखेकी छु। धन्यवाद।
सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुरो त्यही हो है। सबैलाई धन्यवाद। Thank you, thank you so much.
Thank you so much. Oh my